हामीले जुन अस्तिको 2 दिनको कार्य समितिको बैठकले निर्णय गरेका हाम्रा 13वटा बुँदाहरू, जुन नेपाल सरकारको ध्यानाकर्षण गर्ने विषयहरू, नेपाली कङ्ग्रेस नेपालको सबभन्दा ऐतिहासिक पार्टी, लोकतान्त्रिक पार्टी र ठुलो पार्टी भएको नाताले समग्र नेपाली कङ्ग्रेसले यो अहिलेको परिस्थितिलाई सहज वातावरण गर्नलाई नेतृत्व लिनुपर्छ भन्ने लगायतका अहिलेका निर्वाचनका सन्दर्भमा भएका अलमलहरू र त्यसपछि पार्टीका महाधिवेशनका सन्दर्भमा भएका अलमलका सन्दर्भमा चाहिँ हामीले आफ्ना निर्णयहरू, आफ्नो धारणाहरू अभिव्यक्ति राखेका छौँ। त्यसै गरिकन अहिलेको यो जेनजी आन्दोलनपछि यो जुन श्रम बजारमा परेका प्रभावहरू र अहिलेको अब के अरे कतिपय चाहिँ के भने रोजगारीहरू विस्थापित हुने अवस्थाहरू लगायतका यी विषयहरूमा सम्बन्धित निकायको ध्यानाकर्षण र तत्काल सहज वातावरणबाट सम्बोधन गर्नको लागि हामीले केही विषयहरू गरेका छौँ र हाम्रो अर्गनाइजेसनको केही निर्णयहरू। सबभन्दा पहिला त पत्रकार महोदयहरू, तपाईँहरूलाई एकदम छोटो सूचनाको आधारमा तपाईँहरू आउनुभयो र त्यसको लागि धन्यवाद सहित तपाईँहरूको जिज्ञासाको लागि म आभार व्यक्त गर्न चाहन्छु। र यो रोजगारीको कुरा हाम्रो रश्मिताजीले उठाउनु भएको छ, खास गरी न्युज ब्याङ्कको रश्मिताजीले कुन तरिकाले काम गर्दा रोजगारीको लागि चाहिँ रोजगारीको वातावरण बनाउन सकिन्छ भन्ने खालको कुराहरू, एकदम महत्त्वपूर्ण कुराहरू उठाइराख्नु भएको छ।
तिमी खिच ल, म लेख्छु।
र हामीले अहिले रोजगारीको कुरा गरिरहेका छौँ र रोजगारीको वातावरणको लागि तिन चारवटा विषयहरू हामीले पहिलेदेखि भनिरहेका छौँ। एउटा विषय त रोजगारीको लागि हामीले हाम्रो श्रमिकहरूलाई चाहिँ अहिले के गर्नु पर्यो, स्किल बनाउनु पर्यो र उनीहरूलाई रिट्रेनिङहरू दिनु पर्यो, रिस्किलहरू गर्नु पर्यो, क्षमता अभिवृद्धि गर्नु पर्यो, ताकि उनीहरू स्वदेश वा विदेशमा जहाँ गर्नु गरे पनि उनीहरू चाहिँ सक्षम ढङ्गबाट कामहरू गर्न सकुन्, प्रतिस्पर्धा गर्न सकुन्, एउटा विषय। दोस्रो विषय अहिले राज्यको के छ भने यो विकास खर्च चाहिँ भइराखेको अवस्थाहरू छैन र यो चाहिँ के भने चालु खर्च चाहिँ अत्यधिक भइरहेको अवस्थाहरू छ। र हामी के भनिरहेका छौँ भने चालु खर्चलाई न्यूनीकरण गर्नु पर्यो र विकास खर्चलाई बढाउनु पर्यो र त्यसको लागि जुन राज्यले छुट्याएको जुन ठुलो अङ्क छ त्यसको 25% 30% रकम पनि खर्च हुँदैन र यथार्थमा त्यो कामहरू भयो भनेदेखि चाहिँ रोजगारीको आधार तयार हुन्छ भन्ने हामीलाई लागेको छ। तेस्रो कुरा अहिले हामीले के भने यो हाम्रो अलिकति एजुकेसन नै के छ भने अब अहिले कहिलेकाहीँ छलफलमा पनि आउँछ कि हामी 10-12 वर्ष मास्टर डिग्री गर्छौँ अनि 6 महिनाको चाहिँ के भनेदेखि ल्याङ्ग्वेज तालिम, स्किल तालिम लिएर अनि विदेशमा काम गर्न जान्छौँ भन्नाले हाम्रो त्यो त्यत्रो लामो समयको अध्ययन चाहिँ काम भइरहेको छैन। त्यस कारणले गर्दाखेरि हाम्रो जुन एजुकेसनलाई के भने के अरे स्किलसँग जोड्न सक्यौँ र रोजगारीको अहिलेको निडसँग जोड्न सक्यौँ भने त्यो बढी प्रभावकारी हुनसक्छ भन्ने अर्को एउटा विषय हुनसक्छ। त्यसपछि अर्को एउटा विषय अहिले हामीले के पनि भन्ने गरेका छौँ भने रोजगारीको लागि चाहिँ स्वरोजगारका कार्यक्रमहरू, इन्टरप्रेनरसिपहरू बढ्नु पर्यो, उद्योगहरू व्यवसायहरूलाई कामहरू गर्ने एउटा वातावरण दिनु पर्यो र ताकि के हो भनेदेखि त्यो अवस्था भयो भनेदेखि त्यहाँबाट रोजगारीहरू सिर्जना हुन सक्छ। त्यस कारणले गर्दाखेरि उद्योग व्यवसायलाई जुन किसिमको संरक्षण, जुन किसिमको प्रोत्साहनहरू हुनुपर्ने थियो त्यो भइरहेको छैन। त्यसैले राज्यले त्यो गर्नु पर्यो र एउटा के भने शान्ति, एउटा के भने औद्योगिक शान्ति सहितको एउटा काम गर्ने एउटा इन्भाइरोमेन्ट, प्रोडक्टिभिटीलाई पनि सपोर्ट गर्ने र इम्प्लोइमेन्टलाई पनि सपोर्ट गर्ने र सँगसँगै के भनेदेखि इन्फर्मल इकोनोमीलाई र यो फर्मल इकोनोमीलाई अलिकति हामीले ग्रुम गर्न सक्यौँ भने त्यसबाट चाहिँ स्वरोजगारको आधारहरू तयार हुन सक्छ, त्यसले रोजगारीलाई के गर्न सक्छ, सपोर्ट गर्न सक्छ भन्ने विषय हाम्रो छ। तर अब यो अहिले हाम्रो यी विषयहरूलाई यहाँ हामीले सबै कुराहरू उठाएका छैनौँ, रोजगारीको कुराहरू मात्र उठाएका छौँ। तर नीतिगत रूपमा छलफलका क्रममा हामीले सुझावहरू दिने र यो विषयहरूलाई उठाउँदै आइरहेका छौँ। अब यो महाधिवेशनको कुरा उठिरहेको छ, महाधिवेशनको कुराहरूको हकमा अरू साथीहरूले पनि त्यो जिज्ञासा उठाइराख्नु भएको छ। हामीले लेख्न त क्लियरै लेखेका छौँ, तर यसमा के हो त, महाधिवेशन अगाडि हो कि पछाडि हो कि विशेष हो कि नियमित हो कि भन्ने खालको कुराहरू तपाईँहरूको आइरहेको छ भने हाम्रो निर्णय के हो भनेदेखि हामी फ्रेस माइन्डेड सहित निर्वाचनमा जानुपर्छ भन्ने कुरा हो। हामी फ्रेस माइन्डेड सहित अर्थात् के भनेदेखि ताजा नेतृत्व, फ्रेस नेतृत्व र फ्रेस हाम्रो पोलिसीहरू सहित हामी निर्वाचनमा जानुपर्छ भन्दै गर्दाखेरि त्यो कुरा क्लियर छ होइन। र जहाँसम्म हामीले के भनेदेखि के अरे विशेष महाधिवेशन र महाधिवेशनको भन्ने कुरा अहिले नियमित महाधिवेशनको समय हुनाले हामीले विधानगत महाधिवेशनका कुराहरू गरिरहेका छौँ। विधानगत महाधिवेशन र विधानले जुन कुरालाई अहिले के भनेदेखि के अरे सहज गर्छ त्यो हो। र अर्को विषय के छ भने हाम्रो महाधिवेशनमा हामीले जेनजीहरूलाई पनि सहभागी गराउनु पर्ने विषय छ, किनकि जेनजीहरूको भावनालाई जेनजीहरूलाई त्यसमा सहभागी गराएनौँ भने हामीले फेरि के भनेदेखि महाधिवेशन गर्नुको कुनै औचित्य हुँदैन। साँच्चै भन्ने हो भने अहिले वास्तवमा नेपाली कङ्ग्रेसको कुरा गर्ने हो भने नेपाली कङ्ग्रेसको अहिलेको पार्टीको कुराहरू हो भने नेतृत्व मात्र होइन, म सिङ्गो कार्य समिति र म पनि महाधिवेशन प्रतिनिधि, हामी सिङ्गो सबै महाधिवेशन प्रतिनिधिहरू असफल भएका हौँ। एउटा पार्टीको नेताले मात्र यसको जिम्मेवारी लिने, यो सभापतिको कुरा मात्र होइन, महामन्त्रीको कुरा मात्र होइन, सिङ्गो कार्य समिति र हामी 4000 भन्दा बढी चाहिँ महाधिवेशन प्रतिनिधि हामी पनि असफल भएको कुराहरू, किनभने यसको जिम्मेवारी जवाबदेही त हामी नै छौँ। त्यस कारणले गर्दाखेरि महाधिवेशन पनि वास्तवमा फ्रेस प्रतिनिधिहरूबाट चाहिँ महाधिवेशन हो भने त्यसले सही निष्कर्ष निकाल्न सक्छ भन्ने तात्पर्य हाम्रो हो। एउटा कुरा मैले यहाँ क्लियर गर्न खोजेँ र हाम्रो पछि उहाँले पनि उठाउनुभयो तथ्याङ्कको कुराहरूमा चाहिँ अहिले हाम्रो श्रमिकहरू चाहिँ लगभग 25,000 एराउन्ड श्रमजीवीहरू चाहिँ अहिले विस्थापित भएको छ रोजगारीबाट भन्ने खालको हामीसँग आँकडा आएको छ। खास गरिकन पर्यटन क्षेत्रमा, कल कारखाना उद्योगको क्षेत्रमा र कतिपय अवस्थाहरूमा चाहिँ के छ भने अहिले के अरे अब वैदेशिक रोजगारीकै कुराहरू, वैदेशिक रोजगारीमै अहिले के भयो भने अब जुन किसिमको चाहिँ यो जनजेनजी आन्दोलनपछि जुन खालका चाहिँ अहिले कैदीबन्दीहरू चाहिँ छुटे र कैदीबन्दीहरू छुटे हुनाले अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा खालको एउटा के म्यासेज गएको छ भने र अर्को कुरा यो जेनजी आन्दोलनमा भएको जुन 24 गतेको जुन किसिमको घुसपेट सहितको एउटा तोडफोड छ, जुन किसिमको चाहिँ एउटा आगजनी, जुन हिंसा लुटपाट जुन किसिमको भयो नि, त्यसले गर्दा अन्तर्राष्ट्रिय अवस्थामा हाम्रो छवि धुमिलेको छ र हाम्रो गन्तव्य मुलुकहरूले के गर्न थालेका छन् भने हिजो नेपाली श्रमजीवीहरू युवाहरूको चाहिँ जुन किसिमको चाहिँ प्रति हेर्ने जो उहाँहरूको दृष्टिकोण, त्यो दृष्टिकोणमा चेन्ज भएको छ र भोलि कतै हामी कहाँ पनि आएर यस्तै खालको किसिमको चाहिँ हुने हो कि भन्ने खालको, त्यसले गर्दाखेरि अहिले के भनेदेखि के अरे कतिपय के अरे मुलुकहरूले चाहिँ के भनेदेखि नेपाली कामदारहरूलाई चाहिँ के अरे प्रोत्साहन नगर्ने खालको चाहिँ एउटा पोलिसीहरू लिएको एउटा परिस्थितिहरू बनेको छ। त्यसले गर्दाखेरि पनि रोजगारीमा एउटा च्यालेन्जिङ अवस्थाहरू आएको छ। अब क्षतिको त अब अरबौँको हिसाबमा क्षतिहरू आइरहेको छ, सरकारले पनि एउटा आँकडा दिएको छ। अब श्रम क्षेत्रमै कति क्षति भयो भन्ने कुरा त्यो हामीले चाहिँ अब क्यालकुलेसन गर्न सकिरहेका छैनौँ र हामी अब त्यो गर्नुपर्छ भन्ने पक्षमा छौँ। मैले यति कुरा यहाँलाई राखेँ होइन। र अर्को कुरा सहमति गर्ने कुरा बरालजीले भन्नु कि 12 वर्ष भएछ हामीले गरेको निश्चित रूपमा हो। चितवन महाधिवेशनमा हाम्रो आदरणीय दाइ लक्ष्मण दाई यहीँ हुनुहुन्छ, उहाँको नेतृत्वमा श्रद्धेय हाम्रो के अरे निवर्तमान पार्टी सभापति सुशील कोइरालाको बिचमा हामीले 7 बुँदे सहमति गरेका थियौँ, सामाजिक सुरक्षा, शिक्षा, स्वास्थ्य लगायतका धेरै विषयहरूमा। तर अन्य विषयहरू चाहिँ कतिपय कुराहरू कार्यान्वयनको पक्षमा आयो, श्रमिकका कुरा, योगदान सामाजिक सुरक्षा ऐनका लगायतका कुराहरू र खास गरी दुईवटा विषय चाहिँ त्यहाँ हाम्रो प्रतिनिधिका कुराहरू हामीले गरेका थियौँ। एउटा प्रतिनिधित्वको कुरा चाहिँ हामीले समग्र मुलुकको नीति निर्माणको तहमा प्रतिनिधित्व गर्ने, त्यहाँ चाहिँ प्रत्येक ठाउँमा चाहिँ 10% श्रमिकको जसरी क्लस्टर बनेको छ, 8वटा क्लस्टर बनेको छ संविधानमा, त्यसै गरिकन अर्को श्रमिकहरूको क्लस्टर बन्नुपर्छ र त्यो क्लस्टरबाट चाहिँ के अरे 10% प्रतिनिधित्व सबै ठाउँमा हुनुपर्छ। जहाँ रोजगारदाताहरूको प्रतिनिधित्व हुन्छ, जहाँ सरकारका अरू मान्छेहरू रहन्छ, त्यहाँ चाहिँ के भने श्रमिकहरूको ग्याप भएकै कारणले गर्दाखेरि यो मुलुकमा समस्याहरू आइरहेको छ। त्यस कारणले गर्दाखेरि भोलिको दिनमा जो समस्या आउन नदिनुको लागि पनि त्यो फुलफिल गर्नुपर्छ भन्ने एउटा विषय हो। 24 गते श्रमिक परे कि परेनन् भन्ने किसिमको कुराहरू एउटा विषय के छ भने 24 गतेको 23 गतेको घटनामा चाहिँ खास गरी युथहरू नै बढी त्यसमा परेको हाम्रो ऊहरू आइरहेको छ भने जेनजी युथहरू, युवाहरू, जेनजी उमेरका युथहरू नै। र 23 गतेको 24 गतेको घटनामा चाहिँ जुन हाम्रो 71-72 जना चाहिँ त्यसमा पर्यो, त्यसमा चाहिँ कतिपय मान्छेहरू अब श्रमिकहरू पनि त्यसमा विभिन्न खालका मान्छेहरू परेको छ। तर यो हाम्रो ट्रेड युनियन कङ्ग्रेसकै श्रमिक परेको भन्ने खालको चाहिँ हामी कहाँ त्यो खालको के अरे ऊहरू जानकारी आएको छैन, त्यसमा हामीले लागत हामीसँग तयार भएको छैन। र अर्को विषय चाहिँ के भने यो श्रमिकहरूको प्रभावित यो निर्वाचन अगाडि पछाडि कुरा मैले अगाडि नै गरिसकेँ। र यो 23 गतेको अधिकतम बल प्रयोगको कुराहरू भयो र त्यो कुरा चाहिँ किन आएन, काङ्ग्रेस चाहिँ सरकारमा भएको कारणले भन्ने हो कि भन्ने खासमा नकुल भाइको ठुलो जिज्ञासा थियो। वास्तवमा के छ भने हामीले त्यो कुरा उठान गरेका छौँ। हामीले के भनेका छौँ भने 23 गतेमा जुन किसिमको अधिक बल प्रयोग भयो, अधिक बल प्रयोग भएको कारणले गर्दाखेरि जुन किसिमको मानवीय क्षति भयो, त्यो मानवीय क्षतिको सन्दर्भमा पनि छानबिन हुनुपर्छ र त्यो चाहिँ के त्यो छानबिन हुनुपर्छ। तर त्यो छानबिन गर्ने क्रममा त्यो अब के अरे छानबिन हुनुपर्छ र त्यसमा के छ भने के अरे जो दोषी छ त्यो दोषीहरूलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ। तर त्यो छानबिन गर्ने क्रममा एउटा कुरा चाहिँ के पनि आएको छ भने सुरक्षा निकायहरूको कुराहरूबाट चाहिँ के आएको छ भने कतिपय कुराहरू अघिल्लो दिन गोली हान भनेर परिस्थिति बिग्रियो, भोलिपल्ट गोली नहान भनेर परिस्थिति बिग्रेको छ। सुरक्षा निकायहरूबाट आउँदै गर्दा 23 गते गोली हान्ने आदेश दिएर अथवा गोली हानेर अवस्था बिग्रियो, अनि 24 गते चाहिँ गोली हान्ने आदेश नदिएर रोकेर गोली नहानेर चाहिँ के भने सारा हाम्रो के भनेदेखि सिंहदरबार जल्यो, हाम्रो संसद भवन जल्यो, सारा चिज जल्यो। त्यस कारणले गर्दाखेरि यो विषय भनेको अलिकति संवेदनशील विषयहरू छ र यो विषयहरूमा हामीले कुरा गर्दाखेरि हामीले सुरक्षा निकायहरूलाई पनि निरुत्साहित गर्ने ढङ्गबाट हामीले काम गर्ने ड्युटीमा खटेकाहरू, त्यस कारणले गर्दाखेरि त्यहाँ घुसपैठ भएका कुराहरू पनि आइरहेका छन् भने त्यसको चाहिँ छानबिन हुनुपर्छ भन्ने कुरा हाम्रो निष्कर्ष हो। र यो क्लस्टरै बनाउने कुरा हो। अलिकति के भने यो खास गरिकन यो क्लस्टरै बनाउने कुरा गरेका हौँ। हामीले अहिले जुन 8वटा क्लस्टर छ र खास गरी जातीय हिसाबले, समुदायको हिसाबले, भेगी हिसाबले, त्यो क्षेत्रगत हिसाबले जुन क्लस्टर बनाइएको छ र त्यसमा चाहिँ सबभन्दा ठुलो वर्ग भनेको चाहिँ श्रमिक वर्ग हो। श्रमिकले मधेसीको नि प्रतिनिधित्व गर्छ, श्रमिकले महिलाको नि प्रतिनिधित्व गर्छ, युवाको पनि प्रतिनिधित्व गर्छ, श्रमिकले आदिवासी जनजाति र त्यसै गरिकन दलित र त्यसै गरिकन के भने पिछडिया वर्ग सबैको प्रतिनिधित्व गर्छ। त्यस कारणले गर्दाखेरि सबैको प्रतिनिधि मूलक संस्था श्रमिकहरूको चाहिँ अहिले ग्याप भइरहेको छ। यो यसको लागि छुट्टै क्लस्टर चाहिन्छ संविधानमा भन्ने हाम्रो आवाज हो। र अहिले हाम्रो संविधानको धारा 42मा ले के भन्दाखेरि समावेशीकरणको कुरा गर्दै गर्दाखेरि चाहिँ सबै कुरा गर्दै गर्दा श्रमिक र कृषकहरूलाई पनि त्यहाँ समावेशी गर्नुपर्छ भन्ने कुरा। एउटा म तपाईँलाई उदाहरण दिन्छु। नेपालको वैधानिक कानुन 2004, नेपालको पहिलो संविधान चाहिँ के अरे जुन राणा शासनकालमा बनेको संविधानले त्यहाँको त्यति बेलाको राजसभामा श्रमिकको एकजना प्रतिनिधि हुन्छ भनेर लेखेको छ। त्यहाँ कृषकको प्रतिनिधिको व्यवस्था गरेको छ, व्यवसायको प्रतिनिधिको व्यवस्था गरेको छ। अनि हामी अहिले प्रजातान्त्रिक अनि लोकतान्त्रिक अनि गणतान्त्रिक जुन व्यवस्थामा चाहिँ श्रमिकहरूको प्रतिनिधित्व बिना चाहिँ के भनेदेखि हामी के गर्छौँ भनेदेखि समाजवादका कुरा गरिरहेका छौँ, लोकतन्त्रको कुरा गरिरहेका छौँ र त्यसमा सामाजिक न्यायको कुरा गरिरहेका छौँ र श्रमिकहरूलाई चाहिँ के अरे नीति निर्माणको तहमा नगरिकन हामीले कसरी सामाजिक न्याय र कसरी हामीले समाजवादको बाटो तय गर्न सक्छौँ, यो अहिले हाम्रो मुख्य मुद्दा रहेको छ। र अन्तमा हाम्रो मधु बहिनीले जुन उठाउनु भएको श्रम मन्त्रीको कुराहरूमा निश्चित रूपमा श्रम मन्त्री अहिले हुनुहुन्न, प्रधानमन्त्रीज्यूले पनि नै यसको जिम्मेवारी लिइराख्नु भएको छ र बिचमा श्रम मन्त्री नियुक्ति गर्ने कुरा पनि आएको थियो र हाम्रो डिमान्ड श्रम मन्त्री छिटो हुनुपर्छ भनेर हामीले हाम्रो संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको तर्फबाट भेटेर हामीले अस्ति श्रम सचिवज्यूलाई पनि भेटेर हामीले छलफल गरेका छौँ र अब हामीले प्राइम मिनिस्टरसँग त हामीले भेटेका छैनौँ। हामी यो सबै कुराहरू भइसकेपछि सम्बन्धित मन्त्री प्राइम मिनिस्टरलाई भेटेर कुरा गर्नेछौँ र हाम्रो डिमान्ड श्रमलाई कम प्राथमिकता राखेको छ। हिजोको सरकारहरूले पनि श्रम मन्त्रालय र श्रमलाई सधैँभरि कम प्राथमिकतामा राखिरहेको छ र यो सरकारले त्यो गल्ती फेरि नगरोस् भन्न हामी चाहन्छौँ। त्यस कारणले भन्दा छिटोभन्दा छिटो छुट्टै श्रम मन्त्री चाहिँ सरकारले नियुक्ति गरोस् भन्ने हाम्रो डिमान्ड रहेको छ र यो यही पत्रकार के अरे यो प्रेस मिट मार्फत यो कुराहरू जाहेर गर्न चाहन्छु। यति विषय यहाँ साथीहरूले जुन उठाउनु भएको त्यो विषयहरू मैले सम्बोधन गरेँ जस्तो लाग्छ। र कार्यस्थलबाटै मतदानको जुन विषय कुराहरू एउटा गर्नुभएको छ, कार्यस्थलबाटै मतदानको कुरा चाहिँ हामीले गरिरहेको छ। यो हाम्रो पुरानो मुद्दा हो। हामीले लामो समयदेखि जस्तो आज साटुको महासचिव चाहिँ लक्ष्मण दाईले निर्वाचन आयोगमै गएर पनि उहाँले के भने एउटा के अरे नेतृत्वमा गएर अपिल गर्नुभएको अवस्थाहरू छ र यसमा चाहिँ हाम्रो अहिले अदालतले पनि त्यो आदेश दिएको छ र हाम्रो पनि डिमान्ड छ कार्यस्थलमा स्वदेश वा विदेशमा जहाँसुकै भए पनि आफ्नो कार्यस्थलबाट मतदान गर्न पाउनुपर्छ। जहाँसम्म प्राविधिक कुरा हो, टेक्निकल कुरा मिलाउने कुराहरू हो, अब त्यो एकैचोटि सम्भव हुँदैन भने पनि अहिले अब समानुपातिकमा मात्र मतदान गर्न सकिन्छ र केही ठाउँहरूमा चाहिँ के हो भनेदेखि एउटा केही निश्चित ठाउँहरूमा जहाँ चाहिँ हामी सक्छौँ त्यो ठाउँहरूलाई सहभागी गराउन सकिन्छ। सहमतिको आधारमा त्यसको प्रस्थान चाहिँ यो यही के अरे उसबाट चाहिँ सुरुवात गर्नुपर्छ भन्ने हाम्रो राय छ। मैले यति कुरा राखेँ।